जाडो। त आज म फर्स्ट टाइम बजार नगएको, कतिजनाले सोध्यो भने होइन।
एक्लै एक्लै भनेर।
कुन
साङ्गीतिक डान्स।
ल।
कपिराइट आइहाल्छ।
यो सामान भन्दा नि माया हो नि त, होइन?
अल अबाउट होइन, अब सामान भनेको त छँदैछ। It's all about विद्यार्थीले टिचरलाई दिने एक किसिमको एउटा रेस्पेक्ट, माया, त्यो नै सबभन्दा ठुलो कुरा, सम्मान होइन, त्यही भन्दा ठुलो कुरा।
त्यही भने कि। हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ। आउनु बुढा। मैले पार्ट 2 निकालेको के भिडियो यो धेरै लामो हुन्छ भनेर। मेरो बुढा नि आइपुग्नु भयो यहाँ ठ्याक्कै मलाई हेर्नु।
ए झुम्का, अरे
यहाँ हेर्नु न, यहाँ उयो दाहिने हातमा हेर्नु न, उयो यहाँ।
खतरा बर्थडे भयो त, खतरा बर्थडे
यिनीहरूले त खतरा छ नि बाबा, तपाईँ त पुरा क्राउन स्राउन पुरै।
है।
तर सानो खालको थियो होइन, म त कस्तो लागेर यति सानो बच्चाहरूले पनि है कस्तो लाग्यो क्या।
खतरा भयो त बर्थडे त
खतरा। अब तपाईँ भिडियो हेर्नुभयो भने छक्क पर्नुहुन्छ।
है।
ए यहाँ हेर्नु त, यहाँ हेर्नु त बुढा। स्वागत छ तपाईँलाई फेरि के भन्छ, के अरे बर्थडे स्पेसल पार्ट 2मा। यो चाहिँ अब हामी बुढाबुढीको यहाँ हेर्नु है, सेलिब्रेसन हुनेछ। यस्तो पनि थियो बुढा, ए यो पनि
पुरी है।
त्यहाँ हेर्नु न गिफ्टहरू। अहिले गएर हेर्नु तपाईँ रुममा।
ल।
अनि सम्पूर्णलाई स्वागत छ साथीहरू। योभन्दा अगाडिको स्कुलको, यो स्कुलको के भन्छ उयसको कुरा हुँदैछ, के अरे बर्थडे सेलिब्रेसनको कुरा हुँदैछ। अनि त्यसपछि धेरै रमाइलो भएको छ। तपाईँहरू पार्ट 1 गएर हेर्न सक्नुहुन्छ। अब पार्ट 2 चाहिँ मैले सुरु गरेँ, किन भन्दाखेरि हामीले बिहानै मेरो बुढालाई मैले भनेको थिएँ कि यसपालि चाहिँ होटल नजाने, म रुममै सेलिब्रेसन गर्न मन छ बुढा भनेर। अनि त्यो भएर अनि अब जसरी नै रुममा त हल्का फुल्का सेलिब्रेसन भइहाल्छ। अनि त्यही भएर यसको भ्लग चाहिँ अर्कै छुट्टै सेलिब्रेसन गरेँ, ए सरी भ्लग सुरु गरेँ। ठिक छ नि मेरो बुढा? आज चाहिँ एक घन्टे लास्ट घन्टी छैन, अनि त्यही भएर आएको म। मेरो आफ्नो स्पेसल समयमा पनि किन नआउनु, मेरो बुढीलाई टाइम दिनुपर्छ भनेर अनि आएको।
Okay, thank you.
Welcome. ल कतिखेर आएको
भर्खरै।
हो? त्यही त। ओके साथीहरू, हस् ल जाउँ। साथीहरू मैले त एकदम हेरिसकेँ। अनि अघि चाहिँ मेरो बुढोको उयो के अरे रियाक्सन अलिक दह्रो देखेर मलाई विद्यार्थीले दिएको गिफ्टहरू चाहिँ मेरो बुढोलाई पनि देखाउनु मन लाग्यो। अनि त्यही भएर बाबाको रियाक्सन अलिक छिटो छिटो ल, यो अगाडिको भिडियोमा पनि हेरिसकेको छ नि, फेरि बोर होला होइन। बाबाको रियाक्सन कस्तो रहेछ हेर्नु ल। अलि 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 तल बस्नु न बाबा, तपाईँ बस्नु त, बसेर हेर्नु न। हो हो बसेर हेर्नु त, ठ्याक्कै कट्दो रहेछ कि नत्र।
यो के रहेछ?
त्यो चाहिँ बच्चाले उयो ल्याएको थियो, के अरे बाबा, त्यो चाहिँ प्रसादी हो, प्रसादी हो, त्यो छठको प्रसादी।
ए ए प्रसाद हो ह्याप्पी बर्थडे वाला यो है, यो फुलको
बुकी हेर्नु बाबा, बाबा मैले तपाईँलाई हिजो देखाएको थिएँ नि, यस्तो कति राम्रो देख्छ हेर्नु त।
ए ठ्याक्कै।
यो चाहिँ शिवानी दिदीको छोरीले दिएको, त्यो पेन, त्यो सही, त्यो र पेन गरेर हेर्नु, उल्टो भयो।
बक्स
रोज।
रोज बच्चाहरू
बच्चाहरू हेर्नु तपाईँ चक्क।
अनि यो क्लिप क्लिप त्यसपछि आएर
आइल्यासेस।
आइल्यासेस, त्यसपछि आएर अर्को नै आइल्यासेस, त्यसपछि आएर क्राउन है, त्यसपछि आएर what is this?
क्राउन। Perfume.
Perfume के कलर छ? वाह, फेभरेट है, कडा छ।
मैले लगाएको थिएँ।
त्यसपछि आएर रोज आर्टिफिसियल कपालमा है।
कपालमा लाउने वाला।
त्यसपछि आएर बक्स पनि रहेछ। टिकी टिकी भयो, अनि काजल, अनि झुम्का, अनि त्यसपछि आएर रिबनको अर्को टाइपको नै झुम्का।
काजल। अर्को पनि होला झुम्का, अर्को पनि छ।
बच्चाहरूले त गजब गरेछ नि त। ओ है, बच्चाहरूले त गजब गरेछ नि। अनि त्यसपछि यो चिठी, ह्याप्पी बर्थडे लेखेको हो।
चिट त्यो उयो पनि छ।
ल गजब, विद्यार्थीले धेरै माया गर्छन्।
आएर अनि बल पेन्सहरू, स्पेसली रेड पेन्सहरू होइन,
सबै रेड पेन।
होइन, रेड पेन्स अनि त्यसपछि
त्यो चाहिँ तपाईँ र म मात्रै खानु रे, कसैलाई नदिनु रे।
चोकोपन अनि क्याडबरी।
डेरी मिल्क। अनि त्यो चाहिँ यति छ। अनि यो छ, यो त काठमाडौँबाट मगाएको रे। उनीहरूको परी विद्यार्थी छ, 10 रोल नम्बर हो नि, त्यसको दिदी ती चेला मगाएको रे। साइज पनि ठ्याक्कै हेर्नु न।
Dear students, thank you so much मेरो बुढीलाई धेरै माया दिएकोमा होइन। Thank you. अनि यहाँबाट हेलो।
क्लास 5को।
क्लास 5को स्टुडेन्ट्सहरूलाई thank you so much.
यो सामान भन्दा नि माया हो नि त होइन?
होइन, अब सामान भनेको त छँदैछ। अँ। विद्यार्थीले टिचरलाई दिने एक किसिमको एउटा रेस्पेक्ट, माया, त्यो नै
त्यही भने कि।
ठुलो कुरो। सामान भनेको त होइन, अब हुन्छ हुँदैन, छ छैन होइन, त्यो आफ्नो ठाउँमा छ। तर मेन कुरो भनेको विद्यार्थीको माया, विद्यार्थीको टिचरप्रतिको सम्मान भनेको त्योभन्दा सबभन्दा
पुरै भव्य गर्दै थियो तिनीहरूले बाबा। के अरे welcome लेखेको थियो है, अनि ह्याप्पी बर्थडे यस्तो टाँसेको थियो, यस्तो पनि छ ह्याप्पी बर्थडे। अनि त्यसपछि पुरा डिस्को जस्तो झिलमिल झिलमिल हालेको थियो, कोठाभरि बेलुन हालेको थियो, कस्तो खतरा थियो। म त रमाइलो भयो नि। ओके साथीहरू, अब चाहिँ मैले मेरो बुढालाई देखाएँ। अनि त्यसपछि अनि अब चाहिँ अनि म ड्रेस सेस चेन्ज गर्छु। अनि त्यसपछि बाँकी अब यहाँ अब बर्थडे आफ्नो भयो नि, अब यहाँनिर अलिअलि हेल्प त गर्नु पऱ्यो। बुढो के ल्यायो? मासु ल्यायो?
मासु ल्याएको छु।
हो ल, मासु के खाने?
मासु? मासुसँग भने कि?
मासु के खाने भन्न खोजेँ?
मासुमा अब रोस्ट बनाउनु के भनेको?
ए हो, ल ल, तपाईँ के मन छ त्यो भन्नु, अनि म त हेल्प गरिहाल्छु नि ल।
हुन्छ।
ल ल, ओके साथीहरू, बाई बाई। साथीहरू, अहिले चाहिँ बेलुकाको 7 बज्न थालिसकेको छ। अघि नै भिडियो बनाउने भनेको स्टोरेज फुल भएर मिलाउँदा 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 झन् आज त बजार म आफै बजार पनि नगएको, बुढोलाई नै पठाएको, बाबा जानु तपाईँ आफै जानु, सबै किनमेलहरू गरेर आउनु, म जाँदिनँ, मोबाइलको काम गर्छु भनेर उसैलाई पठाएँ। अनि त्यसपछि अनि उहाँ जानु भइसकेपछि चाहिँ अनि मैले चाहिँ यहाँनिर यसमा खै त यो कुकरमा पक्ने साथीहरू, यसरी पुलाउ बनाएँ आफैले, बुढोले बनाउनु पर्दैन भन्दै थियो। अनि कहाँ अब कति ढिलो हुन्छ हुन्छ। अनि त्यसपछि अनि यहाँनिर यहाँ चाहिँ चिकन बनाएँ। अनि बुढोले चाहिँ यहाँ रोस्टको लागि घोलेर जानुभएको थियो। अनि यो चाहिँ अचारको लागि त्यो चाहिँ मैले भर्खर काटेँ बुढो आउनु भएपछि। अनि मैले चाहिँ पुलाउ र उयो पकाएँ, के अरे यो चिकन पकाएँ ग्रेभीको लागि। अनि त्यसपछि अनि यो रोस्ट चाहिँ खोइ उहाँले यो पानी पानी गर्नुभएको छ, जेसुकै गरून् म गर्छु भन्दा मान्नु न, नेटमा हेरेर गर्ने रे भने। अनि यो काँक्रो मुलाको चाहिँ अचार फेरि नखाइकन चित्तै बुझ्दैन। अनि त्यही भएर बुढोलाई जान्न बुढो लिएर आउनु भनेर भने। अनि त्यसपछि अनि त्योहरू सामानहरू लिएर आउनुभयो। अनि त्यसपछि अनि आज नेटले काम नगरेर कम टाइम लाग्यो होइन। अनि त्यसपछि अनि बुढोले यस्तो यस्तो सामानहरू खोइ के के थियो, ह्याप्पी बर्थडे के के त्यहाँ केक पनि लिएर आइसक्नु भएको छ। अनि म चाहिँ अब अरू अरू काम गर्छु, बुढोलाई यति काम सघाइदिइहालेँ, अब बाँकी काम मिलेर गर्छु। अनि त्यसपछि अनि केक काट्नुपर्छ। यस welcome, अर्कालाई काम अराउँछ। अनि नगर्नु भन्छ, अनि फेरि के अरे, अनि कतिखेर त फेरि धेरै ढिलो हुन्छ। उहाँको रोस्टै बन्न अब कति मिनट लाग्ने हो। अनि त्यही भएर ओके साथीहरू, केही छैन। अनि ओके हस्, अब आरामले बनाउनुपर्छ। ए अनि मैले भन्नै बिर्सेँ बाबा, मेरो बार त मिलेको नि त, सोमबार।
सोमबार।
अँ है, त्यो चाहिँ मैले बिर्सेछु क्या। आज मन्डे होइन त? ठ्याक्कै मेरो जन्मबार चाहिँ मिलेछ। मेरो जन्मबार पनि सोमबार हो, आज पनि सोमबार, कार्तिक 26 गते। तर लक्ष्मी पूजा हुनुपर्ने, लक्ष्मी पूजा चाहिँ अगाडि कटिसक्यो। अनि ओके साथीहरू, हस् ल। साथीहरू, आइयो ओके बाबा, यो केक चाहिँ तपाईँको मोबाइलबाट फोटो खिच्नु न, त्यो के भन्छ त्यो क्यामेरा सेट गरिसक्यो नि त। ओके साथीहरू, हाम्रो चाहिँ केक काट्ने बेला भइसकेको छ। अनि अहिले चाहिँ ठ्याक्कै 8:30 भन्दा नि बढी भइसकेको छ। अनि मेरो हस्बेन्डले चाहिँ यो सबै डेकोरेसन गर्नुभयो। यहाँ ह्याप्पी एनिभर्सरीको ठाउँमा ह्याप्पी बर्थडे भयो। मलाई चाहिँ खासमा योपालि चाहिँ होटल जान मन लागेन कि, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि बुढा यहीँ रुममै सेलिब्रेसन गर्ने भन्ने भयो के। अनि त्यही भएर अनि बुढोले अनि हुन्छ भन्नुभयो। अनि त्यही भएर यो हतार हतार हामीले यति गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि अरू त के भन्नु खोइ।
सरी।
गड ब्लेस you बुढा। अनि यो बिहानकै कपडा लगाएँ, अनि फेरि यति कपडा लगाएपछि अलिअलि मेकअप टाकटुक गर्नु पऱ्यो भने अलिअलि मात्र हो कि होइन, टचअप टचअप भन्छ नि, त्यो मात्रै हल्का फुल्का गरेँ। अनि त्यसपछि यो लगाएँ, बाँकी त अरू केही पनि गरेको छैन। केक काट्ने, खाने, अरू मेन अनि खाना खाने, त्यही त। अनि अरू के छ र होइन, यस्तै रमाइलो गरेँ। निन लागिरहेछ। अब यस्तो नि त रात लामो भयो नि त है। अनि 8:30 भनेको त भर्खर बेलुका हो नि त, तैपनि झपक्क निन्द्रा लागे जस्तो भइसकेको छ। ल आउनु बुढा।
हस् हस्।
Thank you so much बुढा।
फोटो बाबा। Happy birthday. Okay, okay. एउटा एउटा अलिकति त। One, two, three, go.
जाऊ।
हजुर।
गो।
Happy birthday.
Thank you बुढा। त्यहाँ देख्दैन नि बाबालाई। अहिले यता आउनु ल। देख्छ छ कि छैन त्यहाँ? कट्या रहेछ भने छैन।
आउँछ, यति त आएको होला।
आएको होला ल। लु अलि यता सर्नु तपाईँ। ल। Happy birthday to me. Happy birthday to me. Happy birthday
to you, my dear wife. Happy birthday to you. I love you so much.
I love you so much too, बुढा। Thank you so much. यो पढेर सुनाउनु त।
Happy birthday to my dear wife.
अरे बाफ्रे, झन्डै वाइफाई भनेर। वाइफ। Thank you बुढा।
Welcome.
Thank you so much. सबभन्दा मेन कुरा आफ्नो मन खुसी हुनु हो क्या त्यो।
एकदम, एकदम।
होटलमा प्रायः गइरहन्छ अनि कस्तो जान नि झ्याउ जस्तो लाग्यो योपालि चाहिँ। अनि बुढालाई मलाई रुममा पनि मनाउनु मन लागिरहेको थियो कि।
बाबाले भनेको थियो नि।
अनि मलाई रुममा मनाउनु मन लागिरहेको थियो। लौ त भनौँ भने यो रुमको खर्चले नै पुग्छ नि त होटलमा त होइन, त्यो एक्स्ट्रा चार्ज लिने होइन, यत्रो मेहनत गर्नु नि पर्दैन, त्यही पनि रुममा मनाउँ न त भन्ने भयो। अनि त्यही भएर ओके ल, अब केक काट्नु हो बुढीले।
यसरी नगर्ने।
गर्ने, यो उतै फर्काएर काट्ने हो। ए ल, ह्याप्पी बर्थडे टु मी।
यसो गरेर बाबा, यो झिर्र गरेर होइन, यस्तो यस्तो यसरी सँगै भने झिर्र गरेर म अनि गीत गाउँछु ल।
ए ल, कुन गीत गाउने त?
Happy birthday.
Happy birthday.
त्यो एउटा फर्स्टमा भयो भने
यस्तै यसलाई जोइन गरिदिने होइन, त्यो हामीले तिहारमा झिरझिरे गरे जस्तै होइन। साथीहरू, मेरो चाहिँ नोभेम्बर 11 हो कि होइन। अनि त्यसपछि यसलाई चाहिँ युनिभर्सल नम्बर पनि भन्दो रहेछ, एन्जल नम्बर पनि भन्दो रहेछ है, अनि म्याजिक नम्बर पनि भन्दो रहेछ क्या। मलाई थाहै थिएन। म कस्तो लकी फिल गर्छु, कस्तो कस्तो डेटहरूमा जन्मेँ क्या। जस्तै लक्ष्मी पूजाको दिन भयो होइन, नोभेम्बर 11 11 2053 साल कार्तिक 26 गते लक्ष्मी पूजाको दिन जन्मेको। अनि इङ्ग्लिस डेटमा भन्दाखेरि चाहिँ 1996 नोभेम्बर भनेको 11 भइहाल्यो। अनि 11नै तारिकमा भनेपछि 1996 अनि 11/11मा म जन्मेको। अनि मैले आज टिकटक हेर्दै गर्दाखेरि बुढालाई पनि देखाएँ है। अनि 11/11 चाहिँ एकदमै युनिभर्सल नम्बर हो अरे, म्याजिक नम्बर हो अरे, अनि एन्जल नम्बर हो अरे। यसलाई चाहिँ एउटा भनौँ न राम्रो नम्बरको रूपमा चाहिँ लिइन्छ, शुभ नम्बरको रूपमा चाहिँ लिइन्छ र यसमा चाहिँ विसहरू माग्यो भने चाहिँ पुरा हुन्छ अरे होइन।
शुभ नम्बर।
त्यो भनेको चाहिँ सेकेन्डरी पार्ट हो होइन, पुरा हुन्छ हुँदैन। जस्तै हामीले लकी सेभेन भने जस्तो होइन, भगवान्को 108 भने जस्तै टाइपको यो पनि समथिङ केही होला। हामीले नि आज भर्खर थाहा भएको है। अनि मजा आयो आफ्नो डेट मिल्दाखेरि त होइन। अब मेरो तिथिले त लक्ष्मी पूजा त गइसक्यो, अनि तर मेरो मितिले त आज हो नि त। अनि त्यही हो। तर तिथि पनि कुनै दिन मिल्छ है।
मिल्छ हो नि।
एकचोटि तपाईँ बाहिर हुँदाखेरि मिलेको थियो नि।
1 वर्ष कि 2 वर्ष अगाडि मिलेको थियो नि।
मेरो ठ्याक्कै मिलेको थियो कि तिथि मिति सबै। तर योपालि चाहिँ मेरो सोमबार चाहिँ मिलेको छ, डे मिलेको छ। अनि अब त्यो डेट त मिलिहाल्यो, तर मिति के तिथि चाहिँ मिलेन क्या है।
हरेक 4-5 वर्षको अन्तरमा मिल्दो रहेछ कि
त्यो लिप इयर के के हुने बेलामा हो कि के हो सायद मिल्ने। ओके बाबा, ल ओके साथीहरू, मेरो बुढाले यति मिहिनेत गरिदिनु भएको छ, म केक काट्छु। Thank you so much बुढा, बुढासँगै सधैँ बर्थडे मनाउन पाऊँ, सधैँ स्पेसल गरिदिनु बुढीलाई, सधैँ माया गर्नु। ओइ बुढा।
Happy birthday to you, happy birthday to you.
बाबा, यसले कपडा प्वाल पर्दैन नि?
मेरी बुढी पर्दैन। Happy birthday to you.
Wow, thank you बुढा। मैले सधैँ माया गर्नु भनेको थियो, भन्नु नि पाएन बाबाले।
सधैँ माया गर्छु। अर्को तिहारको झिरझिरी पनि गर्ने।
ए बाबा, त्यसले त उयो हुन्छ होला है बुढा।
हुँदैन बुढी?
लुगा प्वाल पर्छ होला नि, डर लाग्छ नि, प्लिज।
यस्तो गर, यस्तो।
हेर्नु त, यसैको त कति कालो भएको देखेन?
ल, हुन्छ।
छोडिदिनु न, बरु बाहिर गर्ने नि अहिले। रिक्स नलिनु न, डर त्यसको यसको भन्दा धेरै छ होइन?
ए, यो त गर्दै गरेन।
ओइ, छैन क्या? त्यो भन्छ के बज्छ त्यसो नि, त्यस्तो त बजे जस्तो लाग्दैन। ठ्याक्कै काट्ने बेलामा ल। अलरेडी जाडो छ, जाडो छ, जाडो छ।
सक्यो बुढी, कस्तो थिचिहाल्यो कि राइट थिची सर्टै परेर यसका बाजे कस्तो थिचियो कि। केक काट्ने बेलामा गर्नु है।
पेट दुखेर।
थिच्छ अझै।
आयो। आयामा।
कहाँ सिधो भयो।
आया, मेरो पेट दुखेर। त्यो एकचोटि उयसको स्प्रेको बेला नि, त्यो के अरे सिल्भर प्ले बटनको बेला नि, त्यो चाहिँ मैले झुकेर गरेको थिएँ है। आज त आफै डाइरेक्ट त्यो पोलेन नि आँखा।
अलिअलि पोल्यो।
अहिले कस्तो छ?
अलि ठिक छ।
कालुलाई।
ओइ।
को हाँस्दैन। यसरी गर्ने। आउँछ, आउँदैन?
भयो, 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 भयो।
आछि, हातमा कति तर यो एकदम उयो हुन्छ है।
के भयो?
के भन्छ, ज्वलनशील हुन्छ नि।
फ्लेमेबल हो नि।
अँ। आमा, रमाइलो भयो यार। अब यत्रो केक छ, काट्ने, अलिअलि खाने, अनि त्यो उनीहरूलाई दिने, उनीहरू बिग्रिन्छ है। ल, काट। गीत गाउँछ?
ल, गाउँछु नि, ल।
ल, यस्तो गर्ने, के गर्ने?
गिटारको।
ए, ल, काटौँ? काटौँ? काट्यौ? साँच्चै नै?
काट्नु।
आफ्नो उयसमा लागेछ।
के हो?
होइन, अघि।
Happy birthday to you, happy birthday to you, happy birthday to you, my dear wife, happy birthday to you.
Thank you.
I love you so much, बुढी.
I love you so much.
Wow, सधैँ सँगै बर्थडे मनाउँ ल।
हुन्छ। यो नि खानु। यत्रो मैले खानै सक्दैन। आज मैले दुईटा केक काट्यो।
दुईटा केक काट्यो बाबाले।
बिस्तारै बिस्तारै मेरो युट्युबमा फलोवरहरू बढेर भोलिपर्सि एकै दिनमा 10-15वटा केक काट्ने दिन पनि नहोला भन्न सक्दैन है।
हो नि त।
फलो, फ्यान के भन्छ त बाबा?
Fan following.
इन्फ्लुएन्सियर कि के भन्छ?
इन्फ्लुएन्सियर।
तिनीहरूको त्यस्तै त हुन्छ नि है।
है।
म नि त्यस्तो कहिले भन्ने होला।
आउँछ नि दिन। Time will come.
बाबा, रुमै कस्तो बनाएको तपाईँले झिरझिरे बाल्ने, हेर्नु त कस्तो भएको धुवै धुवा।
उहिले?
हेर्नु न यतातिर।
अनि
यसो झन् हुन्छ है।
अनि त ह्याप्पी बर्थडे बुढा। अच्छा, happy birthday.
Happy birthday to you, मेरो बुढी।
Thank you.
I love you.
I love you too.
ल, के काटेको छ भने म उडाउँछु ल।
ल ल, 1, 2, 3. भयो बाबा, एकै ठाउँमा। हौ, छु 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 छु, हिउँ परेर के दिनु त एकछिन। आमा, टन्नै हुने है, हामीलाई त धेरै हुने। बा, उता हेर्नु न, हालत के भएको छ। कालु, ल भयो ल।
अलिकति ल।
ल। Happy birthday to me, happy birthday to me. बाबा भयो, बाबा भयो, बाबा भयो। आछु रे, हिउँ पऱ्यो, कस्तो हिउँमा ल्यायो यार मेरो बुढोले सेलिब्रेसन गर्नका लागि। बा, खतरनाक रहेछ। कुन डान्स हो यो? कुन डान्स हो यो?
साङ्गीतिक।
हो।
साङ्गीतिक डान्स।
ल।
कपिराइट आइहाल्छ।
ए, त्यो भन्नु पऱ्यो यतिकै नाच्ने।
यतिकै साङ्गीतिक डान्स।
ल ल, धन्यवाद।
भयो।
ल। यतिको लागि मेकअप गरेँ मैले अलिअलि मात्रै तर।
मेरो प्यारी बुढीको, मेरो बुढीको हेल्थ सधैँ स्ट्रङ होस् होइन, अनि त्यसपछि आएर सधैँ खुसी भएर बस्ने, अनि म पनि अनि खुसी खुसी बनाइराख्छु मेरो बाबालाई ल।
हुन्छ।
मेरो बाबा, मेरो प्यारी बुढी, अनि बुढीलाई धेरै माया
हुन्छ, सधैँ धेरै।
धेरै। अनि हामी बुढाबुढी खुसी भएर बस्ने।
अरू कामलाई के मतलब?
कामलाई के मतलब, बाजे परेर।
त्यही त। के अरे, जब के राजी रे?
के अरे, मियाँ बीबी राजी, क्या करेगा पाजी?
जब मियाँ बीबी राजी तो क्या करेगा
पाजी।
कसरी भन्नुपर्छ है।
सर्ट्स भिडियो बाबा बनाउने यसबाटै?
हुन्छ।
कि त्यसबाट गर्ने?
हुन्छ, सर्ट्स भिडियो कस्तो गर्नु त?
जस्तै अब बाबा यो केक काटाएको छ भने अनि त्यसलाई यस्तो घुमाउने होइन, केक काटाएको छ भने अनि फेरि अलिकति एक दुई चार सेकेन्ड गरेर अलिकति गर्नु मिल्छ होइन?
अँ, मिल्छ। त्यसैलाई ठाडो बनाउन कन्टिन्यू दिनु त।
गर्छु ल, सर्ट्स भिडियो गर्नु।
अफ गर्नु पर्दैन, त्यसैलाई गर्नु राम्रो। सर्ट्स भिडियो पनि बन्यो। अनि अब यो के के गर्ने त?
अब यो।
अनि मलाई त खाली हातै।
ओ, मेरो बुढी, है।
अब मलाई 2 बजीतिर दिउँसो फोन गरेर टिफिन टाइममा, अनि म चोकतिर जान थालेँ अरे। मैले बुझिसकेको थिएँ गिफ्ट लिन। अबे, ओ बाबा। अबे, दुई। Thank you. मलाई 2 बजीतिर मेरो बुढोले फोन गर्नुभएको थियो, अनि त्यसपछि अनि बुढी म चोकतिर जान थालेँ अरे। अनि अब सबैजना थियो, अनि अस्ति एनिभर्सरीमा भने जस्तो बुढो गिफ्ट ल्याए पनि सहिले ल्याउनु भन्नु त मन लागेको थियो, तर पनि भनेन होइन। अनि मैले बुझिसकेको थिएँ बुढो के भन्छ, पक्कै पनि यही सामग्रीहरूको लागि जानुभयो होला भन्ने लागिरहेको थियो। अनि बुढोले चाहिँ अब त तपाईँले भन्न मिल्छ नि तपाईँले के खोज्या भनेर, पहिला यो हेर्नु, तपाईँले भने जस्तो के खोजेको थियो भन्नु त?
मैले त्यो
उहाँले एउटा के गिफ्ट खोजेको अरे, अनि त्यसपछि पाएन अरे भन्दै हुनुहुन्थ्यो क्या अनि। अनि?
ए, ज्वेलरी बक्स खोजेको कि मैले। त्यो गरगहनाहरू चाहिँ एउटा बक्समा, अर्को बक्समा, अर्को थुप्रो बक्स बक्समा छ नि त बाबाको। अन्त सबै ज्वेलरीहरूलाई चाहिँ एकै ठाउँमा राखेर ठ्याक्क खोल्दाखेरि कस्तो राम्रो, यो उसमा पनि नेटमा, इन्टरनेटमा पनि हेरेको थिएँ, अनि कस्तो राम्रो देखाएको थियो कि, एउटा बक्स हुँदो रहेछ कि।
ए।
त्यो किन्ने भनेर खोजेको, भेट्दै भेटेन।
पाएन?
अँ।
मेरो बुढाले चाहिँ भन्दै हुनुहुन्थ्यो कि बुढी भने जस्तै गिफ्ट पाएन भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि मैले के हो भन्नु न भनेको त नभनी अरे, अनि अहिले त भन्नु त्यस्तो हुन्छ हो।
त्यो बक्स हुन्छ कि मैले।
अनि म गिफ्ट पनि मैले माग्नु पर्यो।
हजुर, सरी, मिसेस कि।
अस्ति एनिभर्सरीमा नि बिर्सेको।
सरी।
जहिले बिर्सिन्छ।
तर ल्याएको चाहिँ हुन्छु। दिने भनेर चाहिँ हुन्छ मलाई।
जानु हुँदैन। खोल्यो।
खोल्यो, खोल्यो। यसमा त्यस्तै त्यस्तै टाइपकै छ।
आफूले आफूले प्याक गरे हो।
अँ।
मैले यो प्याकिङले यस्तो त्यस्तो त्यस्तै टाइपको छ। छाम्दाको त ब्याग जस्तै लागिरहेछ।
त्यस्तै टाइपकै छ।
ए, तर हो कि होइन थाहा छैन।
के भनेर?
त्यो प्लास्टिकको पाइन्छ नि, यस्तो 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 ल्यापटप ब्याग जस्तो टाइपको हो।
ब्याग त ब्याग नै हो, तर ल्यापटप ब्याग त होइन।
होइन, ल्यापटप ब्याग जस्तै त्यो ज्वेलरीहरू राख्न मिल्ने टाइपको, मेकअप सामान राख्ने टाइपको जस्तै लाग्यो। हो, तर मैले हेरेको छैन है। कसरी हेर्नु त, कतिवटा उयसमा रहेछ, छिटो छिटो खोल्नु पऱ्यो। म त यतिकै होला भन्ठानेको त। आज त मैले त गिफ्ट खोले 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 खोले। ओ my God, बाफ्रे बाप, मेरो बुढोले जे दियो नि मलाई। के अरे, आमा यत्रो मेहनत उहीँ लगाएको कि यहाँ लगाएको?
यहाँ लगाएको।
ए ल निक्ल्यो नि।
के रहेछ?
बा, के हो बाबा यस्तो? ए बाबा, यो त उयो मान्छेहरूले के त्यो मेकअप आर्टिस्टहरूले कतै कतै जाँदाखेरि आफ्नो सबै सामानहरू बोकेर हिँड्छ नि, त्यस्तै टाइपको रहेछ। आमा, अब यो मैले के को लागि?
यसमा बाबाको मेकअपको मेकअप किट बक्स भन्छ यसलाई, तर जति स्ट्यान्डर्ड हुनु पनि त्यो किसिमको त छैन, तर जे होस्।
यहाँ जस्तो पाएँ।
यो हाम्रो पेरिफेरीमा जस्तो भेट्यो त्यस्तो खालको लिएर आएँ मैले। म कति खोजेको नि।
आमा, मैले यस्तो सोचेको थिएन साथीहरू।
बाबाको मेकअप्सको आइटम्सहरू यहाँनिर राख्नु मिल्छ।
वा, thank you बाबा।
खोज्दा खोज्दा बल्ल बल्ल कस्तो कस्तो आइटमहरू देखेर थिएँ, अनि यो अलिक ठिक लाग्यो अरूभन्दा।
हो र?
एउटा थियो लेदरको, त्यो त अलिक ठुलो कि बाबा।
अनि?
त्यो लेदरको यत्रो ठुलो थियो कि त्यो चाहिँ अलिकति धेरै नै ठुलो कि, अनि यो चाहिँ ठिक्कको छ कि बाबा।
Thank you बाबा।
Welcome बाबा।
मैले सोचेको थिएन यस्तो होला भनेर।
हो।
हो नि त, जे प्रयोग हुन्छ त्यही कुरा दिनुपर्छ, अब प्रयोगै नहुने चिज होइन। Thank you so much बाबा, म यसलाई युज गर्छु। Thank you so much.
Sorry.
तपाईँले झिरझिरे बाल्नु भने चाहिँ यसैले खसखस भइरहेछ। हेर्नु न कोठा कस्तो भएछ त। ल बाबा, अब के गर्ने त? ल के खाने कि भयो?
भयो।
ल अलिकति खानु नि त बुढीको तर्फबाट। ल ल, ह्याप्पी बर्थडे अच्छा टु मी। बुढीलाई सधैँ माया गर्नु, सधैँ साथ दिनु, बुढीको सधैँ ख्याल गर्नु। अहिलेसम्म धेरै माया दिइरहनु भएको छ, योभन्दा बढी दिनु अझै।
राम्रो त मेरो बुढी।
हस्। मान्छेले त जे पनि भन्छ।
मान्छेको कुरा सुन्नु हुँदैन।
आफू खुसी हो नि भयो नि।
ह्याप्पी हुनु बस्ने।
ल भिडियोलाई अहिले चाहिँ अब एकछिन उयो पज गरौँ त, किन भन्दाखेरि अब चाहिँ ओके साथीहरू, अब चाहिँ यो यतिकै भयो। हामीले चाहिँ अघिल्लो पहिला पहिलाको समयमा चाहिँ यो केक सेक लाउने ओर्ने के के गर्थ्यो, अनि अलि उयो के है धेरै मेसीदेखि नै सधैँ एउटै सामान नहुने भनौँ न होइन।
मेसीदेखि नै।
यसपालि मैले एकदम सिम्पल सोचेको थिएँ, एकदम सिम्पल भयो, यो चाहिँ दामी छ। अनि त्यसपछि अब चाहिँ अनि अचार एउटा बनाउनु बाँकी छ कि साथीहरू, त्यो काटेर चाहिँ नुन हालेर राखेको छु, अनि यो खुर्सानी भुट्न बाँकी छ। यसो अचार बनाउँछु, त्यसपछि अनि हामी भेट्छौँ खाना खाने टाइममा है। अनि ओके साथीहरू, बाई अहिलेको लागि। Thank you बुढा, thank you so much, I love you.
So much मेरो बुढी, आफ्नो ख्याल राख्ने।
हुन्छ।
राम्रोसँग बस्नुपर्छ नि त मेरो बुढी।
हस्।
हेल्दी भएर।
हुन्छ।
म सपोर्ट गरिहाल्छु नि त तिमीलाई।
बाबाले नगरे कसले गर्छ त अनि?
सधैँ गर्छ।
सधैँ सधैँ सधैँ।
सधैँ।
कहिलेसम्म?
सधैँ। यो ज्यान रहन्जेलसम्म। बुढी। हो बाबा।
अब
यो
त्यही भएर बुढीले भन्नुपर्छ।
यसको धुवाले त खोकी पो लाग्यो।
ल ल, ओके ओके, अब झ्यालहरू खोल्नु बाबा ल।
हुन्छ।
एकछिन भिडियो पज गर्नु ल।
यो डस्टले त साह्रो एलर्जी हुन्छ मलाई त।
हो नि, एकदमै धेरै एलर्जी हुन्छ। साथीहरू, मैले चाहिँ चिसो भएर यो माथिबाट के अरे ज्याकेट लगाएँ। ज्याकेट भनेर विन्ड चिटर खालको फरवाला ज्याकेट जुन बाबा मैले हात धोइसकेँ अघि अचार बनाउँदा। अनि त्यसपछि यो लगाएँ। अनि त्यसपछि अनि अचार मोलेँ, अचार त यहाँ लगाइसकेको छ। अनि सो आज चाहिँ हामीले खानामा के के बनायो, मेरो बुढोले के के बनाउनु भयो भनेर म देखाउँछु है त।
मेरो बुढीले बढी बनाएको।
अनि मेरो बुढो बाहिर काम गर्न जानुभयो नि त। आज म फर्स्ट टाइम बजार नगएको, कतिजनाले सोध्यो भने होइन।
एक्लै एक्लै भनेर।
प्रायः हामी अब प्रायः के अब यो छोड्दै छोड्दैन, प्रायः उयसमै हिँड्छु।
कुनै ठाउँमा छोड्दै छोड्दैन।
आज चाहिँ अनि मोबाइलको स्टोरेजले गरेर है, अनि म गइनँ कि साथीहरू। अनि खानामा छ यो पुलाउ, यो मैले बनाएको।
कलरफुल पुलाउ।
अनि चिकन ग्रेभी, अनि यो दुइटै मैले बनाएको।
चिकन ग्रेभी बाबाले बनाएको।
यसमा चाहिँ भाइ मसलाहरू सबै, ए भाइ मसला लगाएको के अरे बाबाको खानेकुरामा परेको थियो नि त्यो नरिवल छोकडा, अनि लङ सुकमेल चाहिँ मैले झिकेको रुमको।
छोकडा।
अनि त्यसपछि अरू के हुन्छ, बदामहरू हुन्छ नि, त्योहरू सबै हालेको। अनि त्यसपछि अनि यो मेरो बुढोले बनाउनु भएको प्राउन, यो अनि भर्खरै अहिले अचार बनाएको।
अचार बाबाले बनाएको।
अनि त्यो रोस्ट भयो, त्यो रोस्ट बाबाले बनाउनु भयो, आधी त हामीले खाएर सकाइसक्यो।
मैले
अनि त्यसपछि यो चाहिँ अनि सालादहरू भयो है। अनि ओके, यो चाहिँ छ मेरो बर्थडेको भोज। यहाँ बुढालाई खुवाउनु थाल्यो अरे के मेरो बर्थडेको पार्टी अरे के। अनि ल अब खानुभन्दा अगाडि त बर्थडे विस गर्नुपर्छ अनि मात्रै।
ह्याप्पी बर्थडे टु you मेरो बुढी, ह्याप्पी बर्थडे टु you. अनि त्यसपछि मेरो बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ ह्याप्पी हुनु मेरो बुढी है, हेल्दी हुनु अनि
हुन्छ।
बुढाबुढी मिलिबस्नुपर्छ अनि।
हस् हुन्छ। ओके साथीहरू, अब हामी खान्छौँ है। ल खाने बाबा, पहिला फर्स्ट बाइट हान्नु, कस्तो छ बुढीले बनाएको?
ओके।
साथीहरू यो घरकै चामलको बनाएको मैले। कस्तो छ? दामी छ? ए हुन्छ है साँच्ची।
साँच्ची भयो।
घरकै चामलको साथीहरू।
घरकै चामलको कलरफुल पुलाउ।
कसरी कलरफुल?
कलरफुल भनेको चाहिँ जस्तै सादा भनेको चाहिँ सिम्पल केही पनि नहालिकन भयो, अनि कलरफुल भनेको चाहिँ सबै मरमसलाहरू हालेर क्या।
ए अँ सबै भएको। अझ काजुहरू थिएन, सबै त्यो सकिसकेको थियो।
थिएन।
अनि त्यही भएर ओके साथीहरू, हस् ल ल
Bye bye, good night.
अनि गुड नाइट एकछिनमा। ल साथीहरू, खाना पिन भयो, मस्तले मस्तले खायो।
खाइयो,
बेलुका पनि यति हेभी चिज खायो, ओहो।
दामी थियो पुलाउ र चिकन ग्रेभी, अचार, रोस्ट।
अचार अनि रोस्ट पनि राम्रो थियो, तर खाएन, अगाडि खाइसकेको थियो, तार्दै खाँदै गरेको थिएँ, त्यही भएर वाक्क भएको थियो। ओके
निन्द्रा लागिसक्यो है।
ओके साथीहरू, निन्द्रै लागिसक्यो, कति बजे टाइम पनि हेरेको छैन। यो चाहिँ अब पार्ट 2 भिडियो हाम्रो यस्तै भयो मेरो birthday. Thank you so much बाबा फर तपाईँले स्पेसल गराइदिनु भएकोमा।
Welcome मेरो बुढी।
अनि त्यसपछि thank you, अरू के भन्नु। अनि thank you my dear students होइन, तिमीहरूले पनि एकदमै मलाई स्पेसल फिल गराइदियो, त्यसको लागि पनि धन्यवाद। सर पनि कति खुसी हुनुभयो तिमीहरूले देख्यो है। अनि त्यसपछि thank you so much मेरो बुढालाई है, सधैँ बुढीलाई साथ दिनु, माया गर्नु ल।
हस् बाबा, हेर्नु पक्का।
पक्का। ओके साथीहरू, अब निन लागिसकेको छ, अब सुत्नुपर्छ, थाकेको छ नि त होइन, सेलिब्रेसन गरेर थाक्यो अरे के, दुई दुईवटा केक पो काटेको त आज त।
काटेछ अनि।
अनि ओके साथीहरू, हस् ल, खाना खाँदै महाभारत हेर्दै गरिरहेको थिएँ, अब अलिकति बाँकी छ, अनि त्यो सकाउने अनि सुत्ने। हस् साथीहरू, हस्, bye, have a good night. Thank you so much मेरो बुढा, अनि thank you so much मेरो डियर स्टुडेन्ट्स, अनि thank you so much तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।
Welcome.
भेट्नेछौँ हामी अब नेक्स्ट भिडियोमा, त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
YouTube channel.
ओके साथीहरू, bye, have a good night.